एमसीसी पास नगर्न नेपाललाई पाकिस्तानी प्रधानमन्त्री इमरान खानको आग्रह। एमसीसी लागू भएका देशका जनतामाथि अमेरिकी सेनाले चरम अत्याचार गरेको तथा चीनलाई विभाजन गर्ने अभिप्राय भएको दावी। चीनले नेपालका पूर्वाधार क्षेत्रमा थप लगानीका लागि इच्छा बढायो, वातावरण तयार गर्न नेपाल सरकारलाई गरियो आग्रह। एमसीसीको बहानामा गठबन्धनलाई तोड्ने खतरा भएको बाबुराम भट्टराईको भनाई, एमसीसी विशुद्ध देशहितमा भएको दावी। एमसीसी नेपालले नै प्रस्ताव गरेको परियोजना भएकाले विरोधमा उत्रिएर देशको बेइज्जत नगर्न गृहमन्त्री खानको आग्रह। एमसीसीका कारण लाखौं जनताले रोजगारी पाउने भएकाले तत्काल पास गरेरै छाड्ने दावी। एमसीसी नसच्याई अनुमोदन गरिए राष्ट्रघात हुने डाक्टर भीम रावलको भनाई, एमसीसी पास भए देश फेल हुने गम्भीर चेतावनी। दिल्लीको आकाशतिर तेर्सिए चीनका सयौं युद्ध लन्चर रकेट, भारतले अमेरिकासँग गर्यो हार गुहार। र चीनले नेपालको भूमि मिचेको छैन, यो मिथ्या आरोप हो भन्दै बोले चिनिया प्रधानमन्त्री, देशभर तरङ्ग सुरु। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेकपा एमालेका नेता डाक्टर भीम रावलले एमसीसीमा रहेका देशहित विपरीतका प्रावधान नसच्याई अनुमोदन गरिए राष्ट्रघात हुने बताएका छन्। अमेरिकाका मन्त्रीले नै एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतको हो भनिसकेको अवस्थामा नेपालका विज्ञ भन्नेले होइन भनेर एमसीसीको बचाउ गर्नु हास्यास्पद भएको उनको भनाइरहेको छ। उनले आफूले एमसीसीबारे सबै प्रावधान पढेकाले नेपालीलाई मूर्ख बनाउने काम नगर्न सुझाव दिएका छन्। पाँच तारे होटेलमा एमसीसी परियोजनाको कार्यालय रहेको भन्दै उक्त कार्यालयमा नेपालीको कर खर्च गरिएको उनले आरोप लगाएका छन्। उनले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परियोजनाका कर्मचारीसँग सम्झौता गरेर त्यही बेलादेखि नै असमान सम्झौता गरेको टिप्पणी गरेका छन्। रावलले एमसीसीको प्रस्तावना र विभिन्न धारा तथा सम्झौतामा उल्लेख बुँदाहरू सार्वभौमिक समानताको सिद्धान्त विपरीत रहेको तर्क गरेका छन्। चीनले भारतसँगको सीमा नजिकै अत्याधुनिक हतियार प्रदर्शन र सैन्य परीक्षण गरेको छ। चिनिया सेनाले उचाइमा प्रयोग हुने हतियारसहित आइतबार सैन्य परीक्षण गरेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चीनको टेलिभिजनले सार्वजनिक गरेको एउटा भिडियो फुटेजमा सिन्जियाङका लडाकुले काराकोरम पहाडमा 5200 मिटरको उचाइमा सैन्य परीक्षण गरेको हो। जनमुक्ति सेनाले राइफल, रिमोट कन्ट्रोल प्रणालीमा चल्ने गाडी, mortars, grenade launcher, anti tank missile लगायतका हतियार परीक्षण गरेको हो। चीनले आफ्ना सेनालाई उचाइमा हतियारसहित लड्न सक्ने तालिम प्रदान गरेको विज्ञहरूले बताएका छन्। सैन्य परीक्षण गरेको क्षेत्र 2 वर्षअघि चीन र भारतका सेनाबीच झडप भएको दोकलाम नजिक पर्छ। भारतसँगको सीमामा आफ्नो सशक्त उपस्थिति जनाउन र आवश्यक परे भारतीय भूमि अतिक्रमण गर्न चीनले सैन्य परीक्षण गरेको मकाउ स्थित सैन्य विश्लेषक एन्टोनी बोङतोङले बताएका छन्। आगामी दिनमा अझै बढी भूभाग नियन्त्रणमा लिन जनमुक्ति सेनाले भारतसँगको सीमामा निकै उपयोगी तालिम सम्पन्न गरेको छ, उनी भन्छन्। जनमुक्ति सेनाको नयाँ हतियार प्रणालीले भारतीय सुरक्षा चौकी, सैन्य सामग्री र अन्य निशानालाई ध्वस्त पार्ने बेजिङ स्थित युयान वाङ मिलिट्री साइन्स एन्ड टेक्नोलोजी इन्स्टिच्युटका अनुसन्धानकर्ता झोउ चेनमिङले बताएका छन्। यसैबीच सीमा क्षेत्रमा नयाँ भारतीय सेनाले पनि आफ्नो उपस्थिति सशक्त बनाएको छ। दुई देशलाई छुट्याइने लाइन अफ कन्ट्रोलमा भारतीय पक्षबाट पछिल्लो समयमा सडक र पूर्वाधार निर्माण गरिएका छन्। भारतले केही महिना अघि मात्र MiG-29 UPG र Su-30 MKI लडाकु जेट परिचालन गरेको थियो। पछिल्लो एक वर्षमा चीनले भुटानको सीमा क्षेत्रमा 4वटा गाउँ निर्माण गरेको भारतीय सञ्चार माध्यमहरूले आरोप लगाएका छन्। एनडीटीभीले यसबारे एक रिपोर्ट तयार पारेको छ। रिपोर्ट अनुसार चीनले भुटानको करिब 25,000 एकड जमिनमा अवैध कब्जा गरेको दावी गरिएको छ। ती क्षेत्र भारत चीनको सीमा दोकलाम नजिकै भएको बताइएको छ। यद्यपि यी 4 गाउँ रहेको स्थानमा सीमा विवाद पहिलेदेखि रहेको बताइएको छ। यो जमिनमा चीन र भुटान दुवैले दावी गरेको भास्कर अनलाइनले जनाएको छ। चीनको सैन्य विकास सम्बन्धी एक शोधकर्ताले चीनले भुटानी सीमामा बनाएको गाउँको तस्बिर समेत सार्वजनिक गरेको छ। यही आधारमा भारतीय सञ्चार माध्यमहरूले रिपोर्ट तयार पारेको देखिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले कालापानी र टिस्टा सतलजको मामलामा आफ्नो सिङ्गो देश नेपालको पक्षमा उभिएको बताएका छन्।
अमेरिकी इसारामा भारतले दक्षिण एसियाका साना र गरिब राज्यहरूमाथि गरेको थिचोमिचोलाई आफूहरूले नजिकबाट निहालिरहेको पनि नेता उनले बताएका छन्। नेता उनले उत्तर कोरियाको एकमात्र सरकारी टेलिभिजन मार्फत पहिलो पटक यस्तो धारणा सार्वजनिक गरेका हुन्। नेता उनले नेपालको पक्ष लिएर बोल्नुको एकमात्र कारण भनेको पछिल्लो समय भारत अमेरिकाको इसारामा साना र गरिब राज्यमाथि कब्जा जमाउने रणनीतिमा रहेको छ। त्यसैगरी चीनसँग पनि सम्बन्ध बिग्रदै गइरहेको छ र यो बीचमा अमेरिका र उत्तर कोरियाको सम्बन्ध पनि चिसिँदै गएको छ। त्यसैले नेता उनले नेपाललाई चीन उत्तर कोरियाको नजिक बनाउन यस्तो अभिव्यक्ति दिएको अनुमान गर्न सकिन्छ। नेता उनले अन्त्यमा भनेका छन्, दक्षिण एसियामा कुनै पनि देशले दादागिरी देखाउन खोजेमा त्यसको नाम निशान नै इतिहासबाटै मेटाउन हामी सक्षम छौँ। कसैले कसैको भूमि मिच्नु सरासर गलत भएको नेता उनको धारणा रहेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले अफगानिस्तानमा मानवीय सहायता उपलब्ध गराउन सहयोग गर्न विश्व समुदायलाई आग्रह गरेका छन्। पछिल्ला दिनमा अफगानिस्तानको अवस्था निकै नाजुक बन्दै गएको भन्दै त्यहाँका नागरिकलाई खाद्यान्न तथा औषधि र लत्ता कपडासँगै अन्य समस्या रहेकाले सबैको सहयोग आवश्यक रहेको उनले बताएका छन्। उनले विश्वका दाता राष्ट्रहरू तथा विदेशी समुदायलाई यस्तो सहयोगको आग्रह गरेका हुन्। सोमबार मात्र अफगानिस्तानका लागि चीन र इरानले सहायता सामग्री प्रदान गरेका थिए।